उनी हुन् राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जिला तोब्बापो सुब्बा। अहिले उनकै जीवनमा आधारित भएर निर्माण भएको चलचित्र एन्जिलाले दर्शकको राम्रो साथ पाएको छ। चलचित्र एन्जिलाको बाल्यकालदेखि खेल जीवनको संघर्ष र सफलताको भावुक कथा प्रस्तुत गरिएको छ चलचित्र एन्जिलामा। एन्जिलाको जीवनमा आधारित भएर निर्माण भएको चलचित्रमा एन्जिला स्वयंले सो चलचित्रमा काम गरेकी छन् भने उनी नै यो चलचित्रकी केन्द्रबिन्दु पनि हुन्। अहिले चलचित्र एन्जिला हलमा चलिरहँदा उनी भने नेपाल बाहिर छिन्, त्यसैले चलचित्रको प्रचारमा उनलाई देखिएको छैन। तर अब भने चाँडै नै उनलाई पनि चलचित्र एन्जिलाको प्रचारमा देख्न पाइने भएको छ। एन्जिला अर्को सातादेखि यो चलचित्रको प्रचारमा देखिनेछिन्। विदेशमा रहेकी उनी नेपाल फर्किएर चलचित्रको प्रचारमा हिँड्ने भएकी हुन्। एन्जिला अहिले ग्रीसमा छिन्। उनी चैत 10 गते नेपाल फर्कने र सोही दिनदेखि चलचित्रको प्रचारमा हिँड्ने बताइएको छ। प्रत्यक्ष दर्शक भेट्न हलमा पुग्नेदेखि मिडियामा अन्तर्वार्तासम्ममा उनी धाउनेछिन्। अहिले फुटबल म्याच चलिरहेकाले एन्जिला ग्रीसमा फुटबल खेलिरहेकी छिन्। त्यसकारण उनले चलचित्र एन्जिलाको प्रचारमा त्यति ध्यान दिन पाएकी भने छैनन्। अहिले चलचित्रकी मुख्य कलाकार बिना नै निर्माण पक्षले चलचित्रको प्रचार गरिरहेको छ। बिहिबारदेखि रिलिज भएको नेपाली चलचित्र एन्जिला अहिले उच्च अकुपेन्सी सहित चलिरहेको छ। चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठ हुन्। मेलन चाम्सले निर्देशन गरेको चलचित्रमा एन्जिलाको साथमा प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, दयाहाङ राई, विजय बराल, सृजना सुब्बा, माओत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको पनि मुख्य अभिनय रहेको छ। के तपाईहरूले चलचित्र एन्जिला हेरिसक्नुभयो? यदि हेर्नु भएको छैन भने तपाईहरूको नजिकैको हलमा गएर चलचित्र एन्जिला एकपटक अवश्य पनि हेर्नुहोला। नेपाली चलचित्र हेरौं र नेपाली चलचित्रलाई माया गरौं।